शुभकामना दिन्छु। आज यस दिन है एउटा तपाईँहरूले आफ्नो हकको छुट्टीलाई पल्साएर यहाँ आउनुभयो र जुन विचारले तपाईँ आउनु भएको छ र त्यो विचारलाई आत्मसात गर्दै तपाईँहरूको उपस्थितिलाई मध्यनजर राखेर तपाईँहरूको प्रत्येकको क्षमता अनुसार गर्नुपर्ने काममा म जहिले पनि अघि आएको हुन्छु र हाम्रो संयोजक भाइ राजीव थापाले त्यस कामलाई पुरा गरिदिनुहुन्छ। त्यसले गर्दा म अघि पनि तपाईँहरूलाई भने कि अब यो जुन चाहिँ भनेर उहाँले जुन घोषणा गर्नुभयो र त्यो घोषणाको अनुरूप नै आज तपाईँहरूलाई हामीले झन्डा दियौँ। नभए झन्डा वितरण गराएर हामीलाई समर्थन गराउने कुनै हाम्रो सोच थिएन, हाम्रो भाइको पनि सोच थिएन। र हामीले पहिला भन्ने गर्थ्यौँ कि है त होइन, किन झन्डा समर्थन गरेर ल्याउँछु तर काम गर्ने बेलामा उनीहरूले ठिक अपोजिट गरिदियो भनेदेखि झन्डा समर्थन नगरौँ भन्ने हाम्रो सल्लाह भइसकेको थियो। तर अब आज आएर अस्ति 9 तारिकको कार्यक्रम अनुसार आज आएर के भयो भनेदेखि हामीले प्रत्येकले आफ्नो घरमा हकसँग झन्डा लगाउँछौँ। त्यसको निम्ति तपाईँहरू सबैले झन्डा बाँधेको छौँ है, तपाईँहरू लगाइदिनु। अब यता हामी गरौँ न ल। 31 नम्बर तीनधारे महानदी समष्टिको आयोजनामा आज समर्थन कार्यक्रम र आजको यस कार्यक्रममा विशेष रूपमा तीनधारे टी स्टेटबाट 62 परिवार, त्यसै गरी महानदी 63बाट 24 परिवार र नरबुङ टी गार्डनबाट जम्मा 12 परिवार र यी परिवार यी सदस्यहरूलाई लिएर आज हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामीले सामेल गरेका छौँ र आशा छ आउँदो दिनमा उहाँहरूलाई लिएर हामीले धेरै राम्रो राम्रो कामहरू गर्न सक्छौँ। र आजको यस कार्यक्रममा उपस्थित भइदिनु हुने मेरा सम्पूर्ण मेरा आजका समर्थक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिमा स्वागत गर्दछु, स्वागत अभिवादन टक्राउँदछु। र विशेष रूपमा आज उहाँहरूलाई एउटा कुरो पनि म भन्न चाहन्छु र आज नै उहाँहरूलाई प्रत्येक जतिजना पनि आज उपस्थित हुनुहुन्छ र यो विगत 9 सेप्टेम्बर 2022 को हाम्रो घोषणाअनुसार अब प्रत्येक परिवार हामी समर्थकहरूले आफ्नो आफ्नो धुरीमा झन्डा लाउने जुन एउटा घोषणा भइसकेको छ र त्यो घोषणालाई सिरोपर गरी आज प्रत्येक परिवारमा हामी जतिजना सदस्यहरू छ सबैलाई हामी झन्डा वितरण गरेर उहाँहरूलाई आफ्नो आफ्नो घरको धुरीमा लगाइदिने म अनुरोध गर्दछु। विशेष रूपमा यो हाम्रो आज यस कार्यक्रममा यो गोर्खा जनमुक्ति मोर्चाबाट पनि प्राय तीनधारे बगानको सबै 62 परिवार नै त्यस पार्टीबाट हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउँदैछ भने महानदी 63को जति पनि प्रतिनिधि सदस्यहरू थियो ती सदस्यहरूमध्ये कतिजना हाम्रो पार्टीको एउटा पदाधिकारी वर्गहरू पनि आज हामी समक्ष आएर उहाँहरूले आफ्नो स्वास्थ्य समर्थन हामीसँग समक्ष राखे र हामी उहाँहरूलाई स्वागत जनाउँदछौँ। विशेष रूपमा अहिले जो आज हामीसँग सम्मिलित हुने गोर्खा जनमुक्ति मोर्चाको महकुमा समितिको समिति सदस्य है, हाम्रो जोइन्ट सेक्रेटरी है हाम्रो युवराज प्रधान पनि आज यस समर्थन कार्यमा उहाँको अहम भूमिका उहाँले निर्वाह गर्दै उहाँले आफ्नो साथीहरू लिएर आज समर्थन गरेका छन्। हाम्रो पार्टीको जुन समर्थक प्रशान्त राई होइन, प्रशान्त राई जो उहाँको नेतृत्वमा चाहिँ आज हामी समक्ष हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
महानदी तीनधारे समष्टिमा हामी महानदी 63बाट हामी 24 घर यहाँ सामेल भएका छौँ र ती 24 घरमध्ये हाम्रो पार्टीका भाइस प्रेसिडेन्ट दिपेन शङ्कर, अमित छेत्री अनि हाम्रा केसियर पेम्बा तामाङ र हाम्रो सेक्रेटरी जितेन खत्री हामी यो पार्टीमा सामेल भएका छौँ। हाम्रो पार्टी छोडेर यस पार्टीमा आउनु चाहिँ अब आफ्नो एउटा स्वार्थले नै आएको हुन्छ, तर हामी आउनुको मेन उद्देश्य चाहिँ हाम्रा गाउँका दाजु राजीव थापाज्यूको जुन आफ्नो भाइहरू आफ्नो गाउँप्रतिको एउटा सोच र विचार साथै हाम्रा जुन अब हाम्रो नियुक्त हुनुभएका सभासद श्रीमान नवराज छेत्रीको एउटा कार्य देखेर चाहिँ हामी यस पार्टीमा सामेल भएका छौँ। अब आज हामी 24 घर आएको छौँ। अब हामी यो 24 घरले सोच्छौँ कि हामी यसलाई 48 घर बनाउँछौँ। त्यो 48 घरले फेरि उता गएर 72 घर, त्यो 72 घरले यसरी नै हामी यस पार्टीमा हाम्रो पार्टीबाट धेरै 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 व्यक्तिहरूलाई ल्याएर सामेल गर्नेछौँ।
नमस्कार है, जति पनि तपाईँको यो न्युज च्यानल हेरिरहनु भएको छ है, विशेष यसमा स्वार्थभन्दा पनि ज्यादा चाहिँ सोच र विचारमा छ। जुन सोच र विचार यो पार्टीले अगाडि लिएर हिँड्दैछ र जुन सोच र विचारले आज परिवर्तन हुँदैछ त्यसको काम र त्यो जतिवटा गरेको वा अब हाम्रो पनि अध्यक्षले अब श्रीमान अनित थापाले जसरी एउटा सबैलाई लिएर एउटा अँगालो हालेर मुद्दा र मुद्दा साथसाथै मान्छेको विकास र गाउँलाई पनि एउटा अब विकास गरेर लानेको जुन सोच र विचार छ, त्यो सोच र विचार चाहिँ हामीलाई अब अत्यन्तै मन परेर हामीले कुनै पनि अब नसोची होइन, नबुझी नसोची नगरी नै हामी यो पार्टीमा चाहिँ आफ्नो बिना स्वार्थले चाहिँ सामेल भएर र यो परिवारलाई अझै बढाएर र हामी पनि उहाँहरूको नयाँ सोच र नयाँ विचारकै धारणालाई अप्नाएर चाहिँ अगाडि बढ्नुको लागि चाहिँ यो पार्टी हामी आजदेखि जोइन गर्दैछौँ। आज चाहिँ तपाईँको 62 परिवार छ, भविष्यमा अझै पनि जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि मैले अहिले सम्झाएर जोडिनु भनेको छुइनँ, मान्छेले आफै बुझेर हामीसित जोडिँदैछ, अब उहाँहरूले पनि कुरा गर्दैछ होइन। र अब अहिले चाहिँ 62 परिवार आएको छ र भविष्यमा अझै यो पार्टीमा अझै बढेर जानेछ। म स्वयं युवराज प्रधान है, खरसाङ महकुमा युवा मोर्चा सहसचिव र मेरो साथमा हुनुहुन्छ हाम्रो ट्रेडका सेक्रेटरी सन्जोग राई, हाम्रो तीनधारे शाखाका प्रेसिडेन्ट विकास प्रधान र अन्य अरू पदाधिकारीहरू पनि हुनुहुन्छ जो प्रशाखा शाखामा बसेर भएको थियो। र अब पार्टी जुनै पार्टीमा गए पनि आशा त साधारण मान्छेले गर्छै गर्छ र हामीले अहिलेको जुन यो नयाँ तरिकाले पार्टी प्रजातान्त्रिक मोर्चाको नयाँ जन्म भएर नयाँ तरिकाले गर्दैछ होइन, विकास साथसाथै पढेको नानीहरूलाई पनि आफ्नो जग्गामा राखेर कुनै जग्गामा काम गर्ने होइन, चाहे दुईवटा घर होस् कि चाहे 10वटा घर होस् कि चाहे 200वटा घर होस्, त्यो दुईवटा घर भएको गाउँलाई पनि विकासतिर लाने यो सोच र यो विचार उहाँहरूले जसरी गरेको छ हामी पनि त्यसरी नै उहाँहरूको हातेमालो गरेर अगाडि बढ्नेछौँ र यो पार्टीलाई चाहिँ अझै नै दरिलो बनाउने चाहिँ हामीले नयाँ सोच र नयाँ विचार लिएर नै यो पार्टी जोइन गरेको।